समय हो सन् 1940, स्थान युनाइटेड स्टेट्स अफ अमेरिका। अमेरिकाको एउटा राज्यमा एकजना 15 वर्षको केटाले हरेक दिन आमा बाबा काका काकीका कुराहरू ध्यानपूर्वक सुन्ने गर्थे र यिनीहरूका कुरामा जहिले पनि एउटा कुरा दोहोरिरहँदो रहेछ, जसलाई प्याट्रोन भनिन्छ। एउटा प्याट्रोन के हुँदो रहेछ भने, काश मैले त्यो गर्न सकेको भए, त्यो बेला मैले यो विषय पढेको भए, अथवा यस्तो जागिर खाएको भए, अथवा यस्तो व्यवसाय गरेको भए, यस्तै कुराहरू बारम्बार गर्दा रहेछन् ठुला मान्छेहरू। त्यो गरेको भए म अर्कै हुन्थेँ, त्यो भएको भए अहिले मेरो जीवनको स्तर अर्कै हुन्थ्यो। यसरी गइसकेका कुरामा बहुतै पछुताउँदा रहेछन् ठुला मान्छे। गइसकेको कुरामा बहुत पीडा झेल्दा रहेछन् ठुला मान्छेहरू। केटा झस्कन्छन्, ओहो एक दिन म पनि ठुलो हुन्छु, म पनि ठुलो भएपछि मेरा बाउ आमा जस्तै या मेरा काका काकीहरू जस्तै, मेरा अङ्कल आन्टीहरू जस्तै यस्तै त भन्ने होला मैले पनि, काश मैले यो गरेको भए जवानमा या बाल्यकालमा, काश मैले यहाँ गएको भए, त्यहाँ नगएको भए, यस्तै त गर्दो होला मैले पनि। यो बाउआमाले गरेका गल्तीहरू, अङ्कल आन्टीहरूले गरेका गल्तीहरू म गर्न चाहन्न, नत्र भने मैले पनि पछुताउनु पर्ने हुन्छ। बच्चाहरू बहुत सेन्सिटिभ हुन्छन्। त्यसपछि उनले थरी थरीका किताबहरू, मोटिभेसनल किताबहरू अध्ययन गर्छन्। के गर्दाखेरि भविष्यमा पछुताउनु पर्दैन, रिमोर्स गर्नु पर्दैन, के गर्दा, किनकि उनले भेटेका ठुला मान्छेहरू, उनको घरमा आउने पाहुनाहरू, यिनीहरू सबैले लगभग उस्तै कुरा गर्थे। सानो बेलामा यस्तो गरेको भए यस्तो हुँदैन थियो आज भनेर नै भन्थे। त्यसकारण मेरा बाबा आमाले, मेरा अङ्कल आन्टीले गरेको गल्ती नगर्नको लागि मैले के गर्नु पर्यो भन्ने कुराको अध्ययन मोटिभेसनल किताबबाट अध्ययन गर्दा उनी एउटा कुरामा ठोक्किन पुगे। त्यसको लागि भविष्य सुन्दर बनाउनको लागि एजुकेसनले नपुग्दो रहेछ, शिक्षाले नपुग्दो रहेछ। शिक्षा भनेको प्राइमरी कुरा हुँदै होइन। जो आमा बाबालाई भ्रम छ, टिचरहरूले भ्रम पस्कन्छन्, पढ बाबु अनि ठुलो मान्छे बन्छ। कतिजना ठुलो भयो पढेर, पढ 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 बाहेक भन्नै आउँदैन आमा बाबालाई। अनि शिक्षक शिक्षिकाहरूलाई त त्यो पेसा हो भन्नै पर्यो, पसल हो, दुकान हो, एड गर्नै पर्यो। अतः पढेर मात्र पुग्दैन। पढ्नु भनेको बेसिस मात्रै हो, बेसिक्स मात्रै हो। मूलत जीवनमा चाहिने पढाइ होइन। घर बनाउँदाखेरि दुई चिज बनाइन्छ, एउटा खाल्डो खनिन्छ तल, त्यसलाई जग फाउन्डेसन भनिन्छ, अर्को तल्ला उकासिन्छ। दुई कुरा छन्, एउटा तल जाने कुरा पनि घरको भाग हो, अर्को माथि उस्किने कुरा पनि घरको भाग हो। तर माथि चढ्नलाई त तल पनि जानुपर्छ। जति गहिरो फाउन्डेसन हुन्छ त्यति नै माथि चढ्न सजिलो हुन्छ, खतरा मुक्त हुन्छ। त्यसकारण एजुकेसन भनेको केवल फाउन्डेसन मात्र हो, तल्ला होइन। अनि फाउन्डेसन मात्रै बनाएर छोडिदियो भने कहाँ सुत्ने, फर्निचर कहाँ राख्ने? अधिकांश मान्छेको जीवनको समस्या के त भने होल लाइफ छोराछोरीलाई एजुकेटेड बनाउनुमा आमा बाबा लाग्छन्, एजुकेटेड हुन्छन् पनि, तर त्यो एजुकेसनले उनीहरूलाई भने जस्तो रिजल्ट दिइरहेको हुँदैन, न खुसी न शान्ति। अधिकांश मान्छेलाई त सम्पत्ति पनि प्राप्त हुँदैन। यही प्रसङ्गमा भनिहालौँ, संसारमा मिलिनियर्स बनेका मान्छेहरू भनेको 8 अरबभन्दा बढी मान्छे छन्, तर मिलिनियर्स चाहिँ 1.5% मात्रै, 1.5% मात्रै मिलिनियर छन्, जबकि काम सबैले गर्छन्। त्यसकारण सबै एजुकेटेड भएर सबैले काम गरेर पनि सफल हुने मान्छे त धेरै थोरै रहेछ दुनियाँमा। अतः बुझ्नुपर्ने कुरा, एजुकेसन भनेको केवल एउटा जुत्ता मात्रै हो, an odd shoe. What's that?
An odd shoe, एउटा जुत्ता मात्रै हो। एउटा जुत्ता के काम, त्यसलाई त फालिन्छ। त्यो एउटा जुत्ताबाट काम लिनको लागि अर्को पेयर चाहिन्छ, अर्को जुत्ता चाहिन्छ। अर्को जुत्ता आएन भने एउटा मात्रै जुत्ता लाएर हिँड्न मिल्दैन, सकिँदैन। अतः एजुकेसन भनेको just an odd shoe, point to be noted. It has no meaning whatsoever if it is an odd shoe. यदि यो एउटै मात्र जुत्ता हो भने sooner or later you will throw it away, किनकि यसको कामै हुँदैन। त्यो जुत्ताबाट काम लिनको लागि you need another pair, अर्को एउटा पेयर चाहिन्छ। त्यो भनेको के त? प्यासन। के रे? के रे? के रे? प्यासन। एजुकेसनमा यदि प्यासन जोडिएन, अर्को शब्दमा भोकेसन जोडिएन भने एजुकेसनले मान्छेको पूर्णतया विकास गर्दैन, गरिरहेको छैन। अतः शिक्षा भनेको आधा कुरा हो। आधा कुरा तपाईँ हामीले जन्मजातै बोकेर आएको इन्ट्रेस्ट, प्रतिभा जो बन्छ पछि गएर, त्यो इन्ट्रेस्टलाई प्यासन बनाउन सकेन भने एजुकेसन मात्र फ्यासन बन्छ र यसले ठुलो कल्याण गरिरहेको छैन। संसारमा ड्रग्स खाएर मर्ने मान्छेहरू अहिले बढ्दो छ। उनीहरू अनपढ होइन, गवार होइन, शिक्षित मान्छे ड्रग्स खाएर मर्नेको सङ्ख्या बढिरहेको छ। संसारमा अपराध गर्ने मान्छे बढिरहेका छन्। यो अपराधीहरू गवार, जसलाई केही पनि पढ्न आउँदैन, लेख्न आउँदैन, उनीहरू होइनन्। वेल एजुकेटेड मान्छेहरू क्राइम बढी गर्छन् संसारमा रेकर्डको हिसाबले पनि। त्यसकारण एजुकेसन भनेको आधा कुरा मात्रै हो। एजुकेटेड केटाकेटीहरू, एजुकेटेड मान्छेहरू किन भड्किन्छन् संसारमा, किन दुखी हुन्छन्, किन ड्रग एडिक्ट हुन्छन्, किन जे पाइ त्यही जेपिटी गरेर हिँड्छन् त भने यसको कारण उनीहरूको प्यासन खोसिन्छ शिक्षालयबाट। उनीहरूको प्यासनलाई इग्नोर गर्छन् आमा बाबाले। अनि प्यासन नभएपछि एजुकेसनले उनीहरूलाई बोर बनाइदिन्छ, पीडित बनाइदिन्छ। अनि त्यो पीडित भएको मन भाँडिन्छ, भड्किन्छ। त्यसपछि उनले त्यो पीडालाई बिर्सनको लागि अहिले साना साना उमेरदेखि डेटिङको कुरा आइरहेको छ नि। एजुकेसनको समयमा पढ्ने बेलामा केटाकेटी डेटिङमा किन फस्यो? यसको कारण छ, किनकि education is so boring and dating is so interesting हो। बोरिङ कुराबाट भाग्नको लागि इन्ट्रेस्टिङ कुरा उनीहरूले अवलम्बन गरेका हुन्। त्यसकारण यो डेटिङका कुराहरू या ड्रग एडिक्सनका कुराहरू यो जम्मै रङ एजुकेसनको परिणाम छ। हाम्रा छोराछोरी बर्बाद हुँदैछन् अधिकांश, किनभने education is so boring. Yes or no? सबैले थाहा छ यो, सबैले भोगेको, हामीले पनि भोगेको। कसलाई स्कुल जान मनपर्छ? मन पर्दैन नि, तैपनि बाध्य भएर गइरहेका हुन्छन्। किनकि एजुकेसनलाई इन्ट्रेस्टिङ नबनाएसम्म एजुकेसनले मान्छेलाई मान्छे बनाउँदैन। अतः एजुकेसनलाई इन्ट्रेस्टिङ बनाउनलाई त्यहाँ एउटा चिज जोड्नुपर्छ। के जोड्नुपर्छ रे? प्यासन, भोकेसन। त्यसलाई अर्को शब्दमा भोकेसन, प्यासन। यसको मतलब के? मेरो जो इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्टमा मैले काम गर्न सकेँ भने मात्रै, त्यो इन्ट्रेस्टलाई मैले एजुकेसन बनाउन सकेँ भने मात्रै पछि गएर त्यसलाई पेसा बनाउन सकिन्छ। अनि त्यसले मात्रै मलाई खुसी दिन्छ, आनन्द दिन्छ। होइन, मसँग इन्ट्रेस्टिङ चिज केही पनि रहेन, त्यो आमा बाबा र स्कुल दुईजना मिलेर त्यो मेरो इन्ट्रेस्टलाई खुसी दियो भने म दुखी भएर त बस्दिनँ। अनि मैले के गर्छु? बदमासी गरेर खुसी हुन खोज्छु। अहिले भइरहेको त्यही हो। यो कुरा आजको युगमा धेरैले भोगेको कुरा भयो। तर मैले अहिले कथा हालेको छु 1940को त्यो केटा, अमेरिकी केटा, जसले यस्तै यस्तै कुरा रियलाइज गरे कि मैले शिक्षालाई सिधा सिधा प्राप्त गर्दै गएँ भने मेरा बाबा आमा, मेरा अङ्कल आन्टीहरू त एजुकेटेड छन्, शिक्षित छन्, तर उनीहरू पछुताइरहेका छन्। मैले यो गर्न सकिनँ, त्यो गर्न सकिनँ, त्यो गर्न सकेको भए हुन्थ्यो, त्यसो गर्न सकेको भए जिन्दगी आनन्दित हुन्थ्यो।
पास भइयो, जागिर खाइयो, तर खोइ जिन्दगी धन्य भएन भन्ने उनीहरूको गुनासो धेरै सुनेका। त्यसपछि त्यो केटाले किताब पढे, भनिहालेँ मोटिभेसनल किताब। त्यसबाट सिके के त भन्नाले गोल चाहिँदो रहेछ लाइफमा। के चाहिँदो रहेछ? गोल। त्यही हो प्यासन भनेको। अनि त्यो केटाले के गरे त भने कपी लिए, कलम समाते। त्यहाँ मोटिभेसनल किताबमा त के लेखिएको थियो भने जे जे कुरा मैले गोलको रूपमा लेख्छु, रिटन गोल जसलाई भनिन्छ, लेखिएको गोलको रूपमा रहन्छ र त्यसलाई हरेक दिन पढियो भने त्यो कुरा आफसे आफ बन्दै जान्छ, त्यो कुरा आफसे आफ बन्दै जान्छ भन्ने पढेका थिए। त्यसपछि उनले गोल बनाए, एउटा होइन, दुईवटा होइन, 127वटा गोल बनाए। किनकि उनी त सानो केटा नि, त्यसकारण उनले 127वटा एडभेन्चरका, प्रायः जसो त्यसमा एडभेन्चरका गोलहरू थिए, जसरी सगरमाथा चढ्ने, किलिमान्जारो भन्ने संसारको सबभन्दा उच्च डाँडा चढ्ने, प्लेन चलाउन सिक्ने, अनि अमेजन जङ्गलमा एक्लै घुम्ने, अनि गुइसोई भएको पानीमा पनि स्विमिङ गरेर बच्ने। त्यो केटालाई के लाग्यो भने लेख्यो भने जे पनि हुन्छ भनेर पढेको थियो उनले। त्यसकारण उनले धराधर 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 लेख्दै गए 127वटा गोल। त्यो केटाको नाम कसैलाई थाहा छ? छैन। जोन गोडार्ड। अब तपाईँहरूसँग मोबाइल छ, मोबाइलमा सर्च गर्नुहोस्, त्यो केटाको नाम हो जोन गोडार्ड। एआईसँग सोधे भयो या गुगलमा गए भयो। जोन गोडार्डले 127वटा गोल लेखेर टाँसे वालमा, अनि हरेक बिहान उठ्ने, आफ्नो गोललाई पढ्ने, माथिदेखि तल 127वटा पढ्ने हो, तलदेखि फेरि माथि पढ्ने, अनि त्यो पढेको कुरालाई एकछिन आँखा चिम्म गरेर भिजुअलाइज गर्ने। जस्तै मैले गुही भएको स्विमिङ पुलमा या गुही भएको पोखरीमा या खोलामा स्विमिङ गरेँ, गुहीले मलाई एट्याक गर्न खोजे, तर म बचेर आएँ। This is the visualization. Simple कुरा। मेरो इच्छा के त गोही नै गोही भएको खोलामा स्विमिङ गर्न मेरो इच्छा छ, तर गोहीले त मलाई खाइदिन्छ। उनले लेखे गोल, म गोही भएको, गोही नै गोही भएको, क्रोकोडाइल्स भएको पोन्डमा, पोन्डमा त खासै हुँदैन, खास गरी खोलामा हुने हो। खोलामा मैले स्विमिङ गरेँ, एट्याक त गर्न आउँछन् गोहीहरू, तर म बच्छु। यही उनले भिजुअलाइज गरे। यही भनेको यो एउटा मात्र होइन, 127वटा। अनि यसरी उनले भिजुअलाइज गरेका 127वटा गोल उनी मर्दा, अहिले उनी मरिसके केही वर्ष अगाडि, मर्दासम्म सबै गोल त पुरा भएनन्, तर 100वटा भन्दा बढी गोल पुरा गरे, मोर देन 100। त्यसकारण उनको नाम अमर रह्यो। अहिले उनलाई अलिकति अध्ययन गर्ने सबै मान्छेले चिन्छन्, जोन गोडार्ड भनेपछि ओहो त्यो केटा जसले आफ्नो एजुकेसनभन्दा पनि प्यासनलाई फलो गरे। प्यासन के त? एडभेन्चर गर्ने उनको प्यासन थियो र त्यही प्यासन अनुरूप उनले नम्बर 1मा लेख्ने, पढ्ने, यानि गोल्सहरू भिजुअलाइज गर्ने, अनि त्यसपछि एक्सनमा जाने। कतिवटा स्टेप भयो? लेख्ने गोल, पढ्ने गोल, अनि भिजुअलाइज गर्ने, अनि के गर्ने? एक्सनमा जाने। लेख्ने राइटिङ डब्ल्यू, अनि पढ्ने रिडिङ are, अनि भिजुअलाइज गर्ने भी, अनि एक्सनमा जाने। यसरी उनले हरेक दिन यही गर्दै रहे। सबै कुरा उनी मर्ने बेलासम्म 100वटा भन्दा बढी गोल फुलफिल भयो। यही गोल फुलफिल भएको कारण उनी फेमस हुँदै गए। उनको एजुकेसनले उनलाई उठाएन, किनकि एजुकेसनमा टेकेर थोरै मान्छे उठ्छन् संसारमा, तर उनले फलो गरेको प्यासनको कारणले गर्दा उनलाई कहिल्यै बोर भएन जीवनमा। प्यासनले बोर बनाउँदैन। जे मनपर्छ त्यसलाई मैले पढाइ बनाउनु पर्यो, ट्रेनिङ बनाउनु पर्यो, अनि भोलि गएर मेरो त्यो प्रोफेसन पनि बन्छ। त्यसकारण भाइ बहिनीहरूले, विशेष गरी स्कुलका विद्यार्थीहरूले विद्यालय कालमा पढिरहँदाखेरि एउटा कुरा बुझ्नुपर्ने, जो आमा बाबाले बुझेनन्, टिचरहरूले बुझाउँदैनन्, यो कुरा बुझ्नुहोस्। किनकि टिचरहरूको व्यवसाय हो त्यो, त्यसकारण उनीहरूलाई प्यासनको बारेमा बुझाइरहन आवश्यकता छैन, किनकि त्यही प्यासन नभएकाहरू त टिचर बन्ने हो धेरै जसो नेपालमा। त्यसकारण टिचरहरूले प्राय जसो मोटिभेटेड गर्न सक्दैन विद्यार्थीहरूलाई, किनकि टिचरहरूसँग भिजन नै हुँदैन। भिजन नभएकै कारणले गर्दा नेपालमा के भइदियो, अरू ठाउँमा केही गर्न नसकेका मान्छेहरू टिचर हुने ट्रेन्ड चल्यो। अधिकांश, सबै नहोला, अधिकांश, जसको परिणामस्वरूप विद्यार्थीहरूको प्यासनलाई उनीहरूले कदर गर्न सक्दैन। आमा बाबा र टिचर दुवै मिलेर एउटै मन्त्र जप्छन्, पढ फेरि पढ अनि फेरि पढ। अनि यसरी पढेका विद्यार्थीहरू गजब भइदिएको भए त ठिकै हुन्थ्यो। आमाबाबुको भनेको कुरा एउटा मान्दैन, टेर्दैन, घरको सिन्को भाँच्दैन, बरालिएर हिँडेका छन्, डेटिङ भनेका छन्। यो सबै विकृति कहाँबाट आयो त भन्नाले एउटा चिज आमा बाबा र टिचर मिलेर खुसी, अघि पनि भने, त्यो के हो त? प्यासन। त्यसकारण पहिलो कुरा म के को लागि जन्मेको भन्ने थाहा पाउनुपर्छ विद्यार्थीहरूलाई। आमा बाबा र टिचरले सहयोग गर्नुपर्छ उनीहरूलाई, उनी के का लागि जन्मेका हुन्। हावर्ड गार्डनर भन्ने शिक्षाशास्त्री एजुकेटरले नेचुरल इन्टेलिजेन्स भनेर पत्ता लगाए। हरेक व्यक्तिमा हुन्छ नेचुरल इन्टेलिजेन्स। 8 किसिमका नेचुरल इन्टेलिजेन्स, पछि एउटा थपिएर 9 किसिमका भयो। त्यसलाई 8 किसिमका या 9 किसिमका इन्टेलिजेन्स मध्ये एउटा इन्टेलिजेन्सको नाम हो फिजिकल इन्टेलिजेन्स। अनि कतिपय विद्यार्थीहरू यानि बच्चाहरू फिजिकल इन्टेलिजेन्स लिएर जन्मेको हुन्छ। फिजिकल इन्टेलिजेन्स लिएर जन्मेका बच्चालाई पढाइ मन पर्दैन, पढाइमा उनको ध्यान जाँदैन, किनकि उनको इन्टेलिजेन्स त्यो होइन, उनको इन्टेलिजेन्स फिजिकल हो। पढाइमा ध्यान जाने विद्यार्थीहरू पनि हुन्छन्, त्यस्तो मध्ये एउटा इन्टेलिजेन्सको नाम हुन्छ म्याथमेटिकल इन्टेलिजेन्स। कोही कोही विद्यार्थीहरू जन्मैले म्याथमेटिकल इन्टेलिजेन्स लिएर जन्मेको हुन्छ। अब फिजिकल इन्टेलिजेन्स र म्याथमेटिकल इन्टेलिजेन्सको उदाहरण दिन चाहे, दुईवटा इन्टेलिजेन्स। एसएलसी पनि पास नभएका त्यो बेला, अहिलेको हिसाबले एसईई या +2 पनि नगरेका 101 मान्छे विश्वविख्यात भएका छन्। +2 पनि नगरेका एक एक मान्छे विश्वविख्यात भएका छन्। आफ्नो इन्टेलिजेन्सको बलमा। उदाहरणको लागि क्रिकेटको भगवान भनेर इन्डियामा कसलाई चिनिन्छ? सचिनलाई। उनी कलेज गएनन्, तर उनी भगवान भए। Can you imagine it? क्रिकेटका भगवान भनेर चिनिने। अब अर्को सुपरस्टार भनेर चिनिने, इन्डियाको कुरा गर्दैछु, सुपरस्टार भनेर चिनिने मध्ये एकजना सलमान खान, उनी कलेज गएन, तर अरबौँ खरबौँ कमाउँछन्, संसारले चिन्छन्। है, त्यो क्रिकेट खेल्नु, नाटक गर्नु या एक्टिङ गर्नु दुवै एउटै इन्टेलिजेन्स हो। एकजना केटाले कलेजको मुख कहिल्यै देखेन, तर संसारको सबभन्दा बढी पैसो कमाउने, संसारमा सबभन्दा लोकप्रिय डान्सर सिङ्गर बने माइकल ज्याक्सन। मोहम्मद अलीको नाम सुन्नुभएको होला, क्यासियस क्ले जसको नाम थियो पहिला, पछि मोहम्मद अली भनियो। उनी कलेज कहिल्यै गएन। Can you imagine? Mohammad अलीको नाम लिएँ, बक्सर, अनि मैले माइकल ज्याक्सनको नाम लिएँ, डान्सर सिङ्गर, अनि मैले सलमानको नाम लिएँ। यी सबैले एउटै इन्टेलिजेन्स सेयर गर्छन्, that is physical intelligence. Physical इन्टेलिजेन्समा के हुन्छ? शरीर तपाईँले भने जस्तो चलाउन सक्ने, अनुहारको जेस्चर हाउभाउ भने जस्तो गर्न सक्ने, अरूको नक्कल भने जस्तो गर्न सक्ने। यो सबैले सक्दैनन्। यो कोही कोही केटाकेटीले मात्रै चाहिँ बडीलाई भने जस्तो चलाउन सक्छ। That is intelligence.
अब हाम्रो घरमा आमा बाबा र टिचरले यस्तो केटाकेटीलाई के भन्छ, ए नखरा नगर, त साह्रै नखरा गर्छ, नाटक गरेर बस्यो भने नखरा गर्ने। ले एजुकेसनले तपाईँलाई त्यो हाइटमा पुर्याउँदैन, नाटकले पुर्याउँछ। एजुकेसनले त्यो हाइटमा पुर्याउँदैन, क्रिकेटले पुर्याउँछ। तर आमा बाबाले चिन्दैनन् उनीहरूलाई, टिचरले चिन्दैनन् उनीहरूलाई, उल्टो पढ पढ भन्छ। अब विचार गर्नुहोस् त, सलमान खानले हामीले जस्तो पढेर बिएमए पास गरेको भए सलमान खानलाई कसैले पनि चिन्थ्यो? सचिन तेन्दुलकरले पढाइमै जिन्दगी बिताएको भए ऊ एउटा कुनै कम्पनीमा चाहिँ काम गरेर बस्थे, महिनाको 20-25 हजारको पार। That is physical intelligence. त्यसकारण आमा बाबा र टिचरको काम के हो? बच्चाको चाहिँ प्रतिभा पत्ता लगाउनु, बच्चाको इन्टेलिजेन्स पत्ता लगाउनु। यो कुन इन्टेलिजेन्स लिएर जन्मेको मेरा छोराछोरी या मेरा विद्यार्थी? यदि आमा बाबाले छोराछोरीको ट्यालेन्ट पत्ता लगाउन सकेन, कदर गर्न सकेन भने माया प्रेमको नाउँमा छोराछोरीलाई डेटिङ गर्ने बाटो यिनीहरूले नै खोज्ने हो, छोराछोरीलाई ड्रग खाने बाटो यिनीहरूले नै खोज्ने हो, छोराछोरीलाई बर्बाद गर्ने बाटो यिनीहरूले नै खोज्ने हो। किनकि उनीहरूलाई भने जस्तो जुन प्रतिभा छ त्यो गर्न दिएन भने चुपचाप त बस्दैन यसरी, अब पढेर त बस्दैन यिनीहरू। यिनीहरूले के गर्छन्? जे मन लाग्यो त्यही गरिदिन्छन्। अतः यिनीहरूलाई, छोराछोरीहरूलाई या चाहिँ टिचरहरूले विद्यार्थीहरूलाई प्रतिभा अनुसार उनको जे प्रतिभा छ त्यो प्रतिभालाई ट्रेनिङको रूपमा बढावा दिनुपर्छ। ट्रेनिङको रूपमा यदि एजुकेसनको त्यो पार्ट भएन भने ठिकै छ, ट्रेनिङको रूपमा दिन सकिन्छ। मैले म्याथमेटिकल इन्टेलिजेन्सको पनि स्वास्थ्य नाम लिएँ नि। एकजना मान्छे आफ्नो जीवनको उत्तरार्धमा गएर हात गोडा केही पनि चलेन उसको, पछि गएर त बोल्नु पनि सकेन, साउन्ड पनि चलेन, तैपनि उनी संसारको सबभन्दा ठुलो अल्बर्ट आइन्स्टाइन पछिको वैज्ञानिक मानिन्छ। त्यसको नाम के अरे? हो, स्टिफन हकिन्स संसारकै लागि आदर्श पात्र बन्यो, प्रेरणाको पात्र बन्यो, जबकि उनको हात चलेन, खुट्टा चलेन, हुँदा हुँदा मुख पनि चलेन, औँला बाहेक केही पनि चलेन, तैपनि उनी महान वैज्ञानिक भए, भइ नै रहे, भए होइन भइ नै रहे अन्तिम कालसम्म पनि। उनले एउटा मात्रै इन्टेलिजेन्स युज गरेको थियो, that is mathematical intelligence. That's all. Can you imagine it? कुन इन्टेलिजेन्स रे? Mathematical intelligence. अब एकचोटि विचार गर्नुहोस्, 8-9 वटा इन्टेलिजेन्स छन् तपाईँका छोराछोरी या तपाईँका विद्यार्थीमा, त्यो इन्टेलिजेन्स कुनै न कुनै हुन्छ नै, त्यो लिएरै जन्मिन्छ। हाम्रो स्कुलमा कलेजमा 9-10 वटा विषय, पहिला त 9-10 वटा विषय पढ्नु पर्थ्यो, अहिले सायद चाहिँ कम होला। कतिवटा पढ्नुपर्छ अहिले विषय? 7वटा। कलेजमा कति पढ्नुपर्छ? 5वटा, 4वटा। हाम्रा विद्यार्थीहरूले पढ्ने 7वटा या चाहिँ 5वटा विषय भनौँ कलेजमा, स्कुलमा। अनि त्यो 5वटा विषयमध्ये एउटा विषयमा पनि उनले कम मार्क ल्याएर फेल भयो भने ऊ क्लास चढ्दैन। कति मान्छे त्यही कारणले आत्महत्या गरेका हुन्छन्। यो पनि हामी बेला बखत समाचार सुन्छौँ। तपाईँले कलेजमा पढ्ने 5वटा विषय या स्कुलमा पढ्ने 7वटा विषय भोलि गएर तपाईँले काम गर्दा यी 7वटा विषयमा काम गर्ने कि एउटामा, ल भन्नुहोस् त? काम गर्दा 7वटा विषयमा हामी काम गर्दैनौँ, एउटा विषयमा काम गर्छौँ। अनि एउटा विषय भए पुग्ने नि मलाई, 7वटा पढाएर त ल्याइयो, ठिकै छ, पढाउनु भनेको जानकारीको लागि पढाइयो, तर मेरो विषयभन्दा बाहिर मलाई फेल किन गराइयो? वाइ? एउटा विषयमा फेल भयो भने उसले आत्महत्या गर्न सक्छ, गरेका छन्, ल आत्महत्यासम्म नजाला सबै, तर डिप्रेस त हुन्छ, फ्रस्ट्रेसन त हुन्छ। जबकि तपाईँको जिन्दगी बनाउनलाई एउटा विषयमा पोख्त भए हुन्छ, एउटा, किनकि तपाईँको जिन्दगीलाई महान बनाउने एउटा विषय हो, चाहे म्याथमेटिकल इन्टेलिजेन्स होस् या इन्ट्रापर्सनल इन्टेलिजेन्स होस्, इन्ट्रापर्सनल इन्टेलिजेन्स या इन्टरपर्सनल इन्टेलिजेन्स होस्। यी इन्टेलिजेन्स, इन्ट्रापर्सनल इन्टेलिजेन्स जसले तपाईँलाई स्पिरिचुअल बनाउन सघाउँछ, इन्टरपर्सनल इन्टेलिजेन्स जसले तपाईँलाई नपढे पनि महान बनाइदिन्छ। नेपालको उदाहरण लिने हो भने हाम्रा पूर्व प्रधानमन्त्री केपी ओली कलेज गएनन्, तर प्रधानमन्त्री भयो बारम्बार। सुन्नु भएको छ नि? हो, त्यो के हो त भन्नाले त्यो उनको इन्टेलिजेन्स हो, इन्टरपर्सनल इन्टेलिजेन्स या इन्ट्रापर्सनल इन्टेलिजेन्स, जहाँ अगाडिको मान्छेलाई मैले कन्भिन्स गर्न सक्छु, अगाडिको मान्छे मासलाई मेरो बोलीबाट कन्ट्रोल गर्न सक्छु। That is interpersonal intelligence.
त्यसरी इन्टरपर्सनल इन्टेलिजेन्स बोकेका मान्छेहरू बोलेर संसारलाई चाहिँ कन्भिन्स गर्न सक्छन्। अनि कन्भिन्स भएपछि राजनीतिमा गयो भने भोट आउने भयो। त्यसकारण महान जीवनको लागि, महान बन्नको लागि सबै विषयमा पोख्त हुनु पर्दैन, एउटा विषयमा पोख्त हुनुपर्छ। एउटा विषय, एउटा। अरू विषयमा पास हुन्, फेल हुन्, तर आफ्नो विषयमा टप हुनुपर्छ। Point to be noted. अरू विषयमा पास हुन् या फेल हुन् त्यस काउन्ट गर्दैन, तपाईँ आफ्नो विषयमा टप हुनुपर्छ। यो चिमको आविष्कार कसले गरेको रे? कसले रे चिमको आविष्कार? अब नेपालको एजुकेसन पनि गजब छ फेरि। कोरे चिमको आविष्कार अहिले माइकल फ्याराडे भन्छ, उनले करेन्टको आविष्कार गरेका। चिमको आविष्कार गर्ने थोमस एल्भा एडिसन। यत्रो आविष्कार गरेर संसार बदल्ने मान्छेहरू कति पढेका कलेजमा, स्कुलमा? 2 क्लास पढेका। Can you imagine? 2 क्लासमा आविष्कार हुँदो रहेछ यदि प्यासन भयो भने। प्यासन भयो भने 2 क्लासमा संसार बदलिदिन्छ मान्छेले। प्यासन नभएको एजुकेसन समात्यो भने नेपालमा काम नपाएर कोरियामा गएर मजदुरी गर्न जान्छन् हाम्रा केटाकेटी। यस्तो एजुकेसनमा आमा बाबाले खर्च गरिरहेका छन्, टिचरहरूले कमाइरहेका छन्, खास गरी स्कुलका मालिकहरूले कमाइरहेका छन्। हाम्रो कमजोरीको फाइदा एक वर्गले उठाइरहेका छन्। Can you imagine? किनकि हामीले छोराछोरीलाई पनि बुझेनौँ, हामीले उनीहरूको प्यासनलाई कहिले पनि बुझेनौँ, जसको कारणले छोराछोरीलाई हामीले न्याय दिन सकेनौँ। अतः अब सबैले बुझ्नुपर्छ, विद्यार्थीले पनि बुझ्नुपर्छ, बच्चा बच्चीले पनि, टिचरले पनि बुझ्नुपर्छ र आमा बाबाले पनि बुझ्नुपर्छ। त्रिपक्षीय एजुकेसन भनेको जग मात्रै हो। के हो रे? घर होइन त्यो, त्यसले केही पनि लछार पाटो लाउँदैन। डिप्लोमा डिग्री गएका मान्छेहरू ड्रग्स खाएर चाहिँ पोखराको फेवातालमा लडिरहेको जति पनि भेटिन्छ, डिप्लोमा डिग्री गरेका, केही काम नपाएर। Can you imagine? प्रतिभा सबै छिनेर लिने अनि जाँचमा जसो तसो पास गर्ने त्यस्ता विद्यार्थीहरूको भविष्य हुन्छ। पास गर्नु त ठुलो कुरा होइन, नम्बरले त तपाईँको प्रतिभा दिँदैन, बचाउँदैन। त्यसकारण मूल कुरा त तपाईँको प्रतिभा बचाउनु हो। त्यसकारण फेरि पनि हामीले बुझ्नुपर्ने कुरा, आमा बाबा, विद्यार्थी र टिचर सबैले बुझ्नुपर्ने कुरा के त भन्नाले, मैले स्कुल मात्रै पठाएर पुग्दैन मेरो छोराछोरीलाई, उनीहरूको प्यासनलाई बचाइदिनुपर्छ, उनीहरूको इन्टेलिजेन्सलाई बचाउनुपर्छ, उनीहरू जुन चिजको लागि जन्मेको हो त्यसलाई ट्रेनिङको रूपमा मैले हेल्प गर्नुपर्छ। मेरो छोराछोरीले पढ्दै पढ्दैन भन्ने र आमा बाबुको गुनासो हुन्छ। फुटबल खेल्छ, खेल्छ, फुटबल त खुब खेल्छ। हो, त्यो पढाइलाई जोगाउनु छ भने फुटबललाई बचाउनुपर्छ। Point to be noted. के अरे, पढाइलाई जोगाउनु छ भने फुटबललाई चाहिँ जोगाउनुपर्छ। अब फुटबल खेल्न दिएन भने पढाइ पनि छोडिदिन्छ। मलाई ल एक ग्लास पानी ल्याऊ भनेर भन्दा पानी मात्रै खुरुरु ल्याइन्छ कि ग्लास पनि बोकेर आउँछ? मलाई पानी ल्याउन भने कहाँ ग्लास ल्याइरहेको, पानी पो भनेको मैले के भनेको? अनि ग्लास किन ल्यायो? किन ल्याएको ग्लास? किन? ग्लास बिना पानी आउँछ? आउँछ पानी? आउँदैन। हो, त्यस्तै तपाईँले खोज्नु भएको त शिक्षा होला, तर शिक्षाको लागि प्रतिभा जोगाइदिनुपर्छ उसलाई, उसको ट्यालेन्ट जोगाइदिनुपर्छ, उसको इन्टेलिजेन्स जोगाइदिनुपर्छ। नत्र भने शिक्षा ग्लास बिनाको पानी जस्तै हुन्छ। हातमा यसरी बोकेर आएको पानीले काम गर्दैन, ग्लास चाहिन्छ त्यसलाई। र त्यो ग्लास भनेको उसको प्रतिभा हो। अब फेरि कथामा फर्केर आउँ, ऐकै कथामा जोन गोडार्डले त्यही गरे। उनले के गरे त भन्नाले आफ्नो प्यासनलाई लेखे, त्यही अनुरूप उनी अगाडि बढे, उनी फेमस पनि भए, उनी खुसी पनि भए। उनका आमा बाबा अङ्कल आन्टीले जस्तै मात्र एजुकेसनलाई मात्रै फलो गरेको भए उनका आमा बाबाको नाम त हामी चिन्दैनौँ, उनको अङ्कल आन्टी त चिन्दैनौँ, तर जोन गोडार्डलाई सबैले चिन्छन्। किन भन्नाले he followed his passion. So प्रश्न के उठ्छ भन्नाले, सर मेरो प्यासन के हो भनेर कसरी पत्ता लगाउने, मेरो इन्टेलिजेन्स के हो भनेर कसरी पत्ता लगाउने? यही होइन क्वेसन। इन्ट्रेस्टले बताउँछ। इन्ट्रेस्टले जुन काम मलाई फ्रीमा म गर्न सक्छु बिना बोर भएर, त्यो मेरो प्यासन। ठुलो मान्छे भए पैसा नलिकन गर्न सक्ने केही काम छ तपाईँको भने that is your intelligence. मलाई पैसा सैसा चाहिँदैन, मलाई गर्न पाए हुन्छ, त्यस्तो काम हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? बच्चाहरूलाई जति पनि हुन्छ, ठुलो मान्छेले अलि बिर्सिसकेको छ त्यो। बच्चाहरूलाई त जति पनि हुन्छ, ऊ उसलाई पैसा चाहिँदैन, खेल्न पाए हुन्छ, नाच्न पाए हुन्छ, हिँड्न पाए हुन्छ, गफ गर्न पाए हुन्छ। बच्चाहरूसँग जति पनि प्रतिभा हुन्छ। त्यसकारण हाम्रो प्रतिभा भनेको जन्मजातै आउने प्रतिभा हो। त्यो प्रतिभालाई जोगाउन सकेन भने शिक्षा धोका हुन्छ। भइरहेको त्यही हो संसार। यो शरीरभरि ट्याटु लेखाएर हिँड्ने ट्रेन्ड बढिरहेको छ। यहाँ शरीरभरि प्वाल प्वाल पार्दै हिँड्छन् हाम्रा छोराछोरीहरू। यहाँ प्वाल पार्छ, यहाँ प्वाल पार्छ, कहाँ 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 प्वाल पार्छ थाहा नै छैन। अनि यिनीहरू नपढेका हुन्, यिनीहरू स्कुल नगएका हुन्, कलेज नगएका हुन्, किन गरे यस्तो? किनकि आमा बाबा र शिक्षक मिलेर उसको प्यासनलाई खोसेको कारण त्यसको विद्रोह गर्दैछ। That is the revolt. Drugs खाएर हिँडिरहेका हुन्छन्, that is the revolt. त्यो विद्रोह गरेको हो, किनकि उनलाई खुसी हुने ठाउँ नै दिएनौँ क्या हामीले। अनि जाँदा जाँदै यो प्रवचनमा मैले भन्नुपर्छ, अहिले जुन एजुकेसनको प्याटर्न छ नेपालको, यो एजुकेसन भनेको महान मान्छे, विद्वान मान्छे बनाउनुको लागि बनाएको सिस्टम होइन यो। फेरि पनि बुझ्नुहोस्, अहिले तपाईँसँग नेट छ, एआई छ, एआईमा गएर सोध्नुहोस् यो एजुकेसन कसरी सुरु भयो भनेर सोधियो भने आजको मोडालिटीको एजुकेसन भनेको 18औं शताब्दीमा जब औद्योगिक क्रान्ति भयो, औद्योगिक क्रान्ति भएपछि उद्योग चलाउनु पर्यो। उद्योग चलाउनुलाई किसानले त उद्योग चलाउन सक्दैन, किसानी गर्ने मान्छेले त पढे पनि के नपढे पनि के, नपढेर पनि किसानी गरिरहेको हुन्छ। तर कल कारखाना चलाउनु पर्यो भने त केही न केही त पढ्नुपर्छ उसले, नपढिकन कल कारखाना चल्दैन। त्यसकारण कल कारखाना चलाउने मजदुरहरू चाहियो उसलाई। के चाहियो? मजदुर। मजदुरको लागि एजुकेसनको एउटा फर्म्याट बनाइयो कि ताकि यो एजुकेसनबाट मजदुरहरू तयार होस्, जसले मेसिन चलाउन सकौँ, जसले म्यानेजिङ गर्न सकोस्। त्यसको लागि त एजुकेसन चाहियो। त्यसकारण आजको शिक्षा जो आमा बाबाले बुझ्दैनन्, टिचरहरूले बुझाउँदैनन्, त्यो शिक्षाको मात्र फर्म्याट के हो त भन्नाले मजदुर तयार पार्ने। हामी जम्मै मजदुर। यही एजुकेसनको कारणले गर्दा आज बिलिनियर्सको कुरा गर्ने, मिलिनियर्सको कुरा गर्ने हो भने यही एजुकेसनमा टेकेर मिलिनियर्स मान्छे खासै हुँदैन। 1.5% मान्छे मात्रै मिलिनियर भयो। किन? 2% जति मान्छे मात्रै सफल भए। किन? किन भन्नाले यो मजदुर बनाउने शिक्षा, अनि मजदुरले त कमाउन सक्दैन, मजदुर त महान बन्दैन। यो कथा होइन, यो आरोप आक्षेप पनि होइन, यो यथार्थ हो। अनि आजको संसार बदलेका मान्छेहरू हेर्नुहोस् त, जसले चाहिँ आइफोन बनाए, कसले बनाएको iPhone? You know him very well. अनि तपाईँलाई यो पनि थाहा छ Steve Jobs college drop out भनेर, यस। अनि सफ्टवेयर कसले बनाए? Bill Gates. तपाईँलाई थाहा छ he was college drop out as well. Mark जकरबर्गको नाम सुन्नुभएको को नहोला? अनि उसले कलेज कम्प्लिट गरेन, यो पनि थाहा होला। अहिले दुनियाँलाई हल्लाउने मान्छेहरू कलेजै कम्प्लिट गर्दैन। आमा बाबुलाई बहुत गाह्रो हुन्छ मेरो कुरा सुन्दा, ओहो झन् यहाँ पढाइदिन्छु भनेर ल्याएको त अब त यसले पढ्नै छोड्ला जस्तो छ। किनकि यो मजदुर बनाउने एजुकेसन भन्ने आमा बाबालाई थाहा नै छैन क्या। त्यसकारण संसारलाई हाँक्ने मान्छेहरूले कलेज ड्रप आउट गरेर हाँक्दिए, कलेज ड्रप आउट भएर हाँक्दिए। यसको मतलब अब तपाईँहरूले कलेज छोड्नु भने होइन, फेरि स्कुल छोड्नु भने होइन। मैले दिएको एउटा नारा छ, follow your education along with your passion or follow your passion along with your education. तपाईँले एजुकेसनलाई र आफ्नो प्यासनलाई सँगसँगै लग्नु, यति मात्रै कुरा हो। कलेज ड्रप आउट हुनु भनेको होइन, स्कुल भाँडमै जाओस् भनेको होइन, त्यसमा प्यासन फिट गर्नु, अनि जिन्दगी सेलिब्रेसन हुन्छ। के हुन्छ? जिन्दगी सेलिब्रेसन हुन्छ। यदि जिन्दगीलाई सेलिब्रेट गर्न चाहनुहुन्छ भने के गर्नु पर्यो? एजुकेसनमा के जोड्नु पर्यो? प्यासन जोड्नु पर्यो। यसको लागि टिचरले पनि सहयोग गर्नु पर्यो, अनि कसले सहयोग गर्नु पर्यो? प्यारेन्ट्सले सहयोग गर्नु पर्यो। अनि विद्यार्थी त ऊ त तयारै छ, उसलाई त फुटबल खेल भनेपछि 4 बजे बिहान उठेर खेल्छ, पढ भनेपछि 8 बजे पनि उठ्दैन। अथवा उसलाई इन्ट्रेस्ट भएको विषय भयो भने उसलाई 4 बजे 6 बजे जति बजे पनि उठाउन सकिन्छ। तर उसलाई इन्ट्रेस्ट नभएको विषय पढाउनु पर्यो भने ऊ उठ्दैनौँ। ठिक कि गलत यो कुरा? त्यसकारण आजको यो प्रवचनबाट जोन गोडारलाई सम्झनु। भाइ बहिनीहरूले आफ्नो गोल, आफ्नो इच्छा, आफ्नो ट्यालेन्ट त्यसलाई लेख्नु, टाँस्नु, त्यसलाई पढ्नु, हरेक दिन आँखा चिम्म गरेर भिजुअलाइज गर्नु मैले गरिसकेँ भनेर। अनि पावर बढ्छ, केमिस्ट्री चेन्ज हुन्छ। पावर आइसकेपछि पढ्नलाई पनि जाँगर चल्छ। पावर आएन भने पढ्नलाई जाँगर चल्दैन। यति प्रारम्भिक कुरा फलो गरिदियो भने हाम्रा छोराछोरी बरालिनु पर्दैन, नत्र भने छोराछोरीलाई सम्हाल्नै सक्दैन। तपाईँले देखिरहनु भएको छ न, टिचरहरू हत्तु हायल कायल छन् अहिले। अचेलका कुरा छोराछोरीलाई, अचेलका विद्यार्थीहरूलाई चाहिँ मनाउनै सक्दैन, कन्ट्रोलै गर्न सक्दैन, भड्के बिग्रिए भन्छन्। उनीहरू बिग्रिएको आधा हो, तर टिचर बिग्रिएको आधा हो क्या। टिचरहरू नबिग्रिएसम्म विद्यार्थीहरू बिग्रिँदैन। तपाईँले कलेजमा हेर्नुहोस् त, एकदमै हाँसी हाँसी नचाइ नचाइ पढाउने टिचरको क्लासमा बस्न चाहन्छन् विद्यार्थीहरू, हो होइन भन्नुहोस् त? त्यसकारण विद्यार्थी बिग्रिँदैन क्या, बिग्रिन टिचर बिग्रेपछि मात्रै विद्यार्थी बिग्रिन्छ। छोराछोरी बिग्रिँदैन क्या, आमा बाबा चाहिँ सुध्रिएन भने मात्रै छोराछोरी बिग्रिन्छ। त्यसकारण यो तिनै पक्षमा विद्यार्थीहरूलाई चाहिँ अचानो चाहिँ बनाउनु हुँदैन। या विद्यार्थीहरूलाई अचानो बनाए जस्तै यो प्रहार दुवैतिर आइरहेको छ, विद्यार्थी चाहिँ अचानो बनिरहेको छ, टिचरबाट पनि प्रहार, घरबाट पनि प्रहार। एउटा त टिचरले बोर गर्नु गरिसकेको हुन्छ स्कुलमा, कलेजमा, अनि घरमा आएर आमा बाबाले बोर गरिदिन्छ। बोर भनेको उसलाई मन नपरेको कुरा गर भनेपछि बोर हुँदैन। त्यस कारणले आमा बाबा टिचर दुवै चाहिँ सुध्रिएन भने छोराछोरी सुध्रिँदैन। अनि यो मैले उपदेश पस्के जस्तो गरेको होइन, मैले पनि छोरा हुर्काइसकेँ, छोरी हुर्काइसकेँ। मेरी छोरी अहिले डक्टर बनेर इन्टर्न गरिरहेकी छ, कलेजमा टप ल्याएको छैन इन्डियामा। फर्मुला यही हो, छोरी जे गर गर। आमा बाबालाई के लाग्ला, यस्तो गऱ्यो भने मेरो छोरी बिग्रिहाल्छ। मेरो छोरीलाई आएर हेर्नु, बिग्रिहाल्छ, जे पाइ त्यही गर्छ। मेरा छोरालाई आएर हेर्नु, तिनीहरू पर्फेक्ट हुन्छन्। हामीले बाटो बिरायौँ आमा बाबा र टिचरले। Thank you.